सोझो बस्ने, हलो जोत्ने, त्यही हो नि। टाटमा त भन्छु 13मा।
13 वर्षमा बिहा गर्नुभयो?
झरिलिएको हो।
जारी लिनुभयो?
भारी भारी पुरा बोकेर घर पुग्न 10 दिन लाग्छ। छोरीलाई त उसको रैतीले उसको जग्गा उसको क्षेत्रमा बस्ने रैतीले ठेक्की बेटी तिर्नु पर्थ्यो सालियाना।
त्यो बेला त चुनावै हुन्थ्यो,
मान्दैन भने त मान्छे वडा हुन पनि त्यति बेला। माओवादीले अलिक ठुलो सल्लाहले पेल्न खोजेर शान्ति ल्याउनु खोजेको हो। अहिले जस्तो छैन नि त, अहिले त धेरै राम्रो छ नि। हामीले एक नानाउली गऱ्यौँ न, कुटाकुट्टा गऱ्यौँ न, यो मिलेर विकास गर्ने, गरी खाने, त्यही हो नि।
गरी खाने
धर्मको त पाठपूजै हो।
पाटपूजै हो।
पाठपूजै यो त गर्न नसक्ने कुरा त जोसँग सम्पत्ति अलिक छ उसले गर्न सक्छ,
आफू जन्मेको ठाउँको माया हुँदो रहेछ नि,
माया हुन्छ। आफू जन्मेको बढेको देखेँ, मेरा छन् नपाएँ।
बढेको।
बाहुन हामी पनि छेत्री इन्डिया र छेत्री भयो कहाँबाट सबै नेपाली एउटै हो। लिम्बू पनि
यहाँहरू सबैलाई नमस्कार, जय मसीह। बिलिभर्स मिडियामा आज हामी एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। आज चाहिँ म मेरो आफ्नै हजुरबासँग कुराकानी गर्दैछु। 93 वर्षीय मेरो हजुरबा जीवनका धेरै सङ्घर्षहरू उहाँले आफ्नो जीवनमा गर्नुभएको छ, जीवनका धेरै उतार चढावहरू देख्नुभएको छ र आज 6 जना छोरा, 2 छोरी र धेरै नाता नातिना पाँचथरको अमरपुर दोरुम्मा भन्ने ठाउँ, हाल हिलियाङ 2 भएको छ, तत्कालीन अमरपुर दोरुम्मा भन्ने ठाउँमा जन्मिएर त्यहाँबाट हामी एउटा सुन्छौँ उखान, सन्तानले डाँडाकाँडा ढाकुन भन्ने। आज उहाँका सन्तानहरू चाहिँ पाँचथरदेखि लिएर बेल्जियमसम्म पुग्नु भएको छ, घर बनाएर बस्नुभएको छ। एकदमै आशिषित व्यक्तित्व हुनुहुन्छ उहाँ। मेरो आदरणीय हजुरबा पनि हुनुहुन्छ, आदरणीय हजुरबा बिस्णु भक्त वाग्ले। आज म उहाँसँग उहाँका जीवनका उतार चढावहरू अनि इतिहास, राणा शासनदेखि हालसम्मका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आदरणीय व्यक्तित्व 93 वर्षीय हजुरबा बिस्णु भक्त वाग्लेसँगको यो कुराकानी। हजुरबा नमस्कार, के छ, आराम हुनुहुन्छ? ठिकै छ। अहिले 93 वर्ष पुग्नुभयो, पुग्न लाग्नुभयो हो। कति सालको जन्म हो तपाईँको? तपाईँको जन्म कति सालमा हो?
1990।
1990मा जन्मिनुभयो। भूकम्प गएको साल, ठुलो भूकम्प गएको थियो भन्छन् नि। अब पाँचथरको अमरपुर दोरुम्मा थियो त्यतिखेर। ए कस्तो थियो त्यतिखेर पाँचथरको अमरपुर कस्तो थियो? अहिले त धेरै परिवर्तन भएको छ। तपाईँ जन्मेको ठाउँ कस्तो थियो त्यो बेलामा सम्झिनुहुन्छ तपाईँ जवान हुँदै गर्दाखेरिको बेलाको?
होइन, त्यति बेला त अब सोझो बस्ने, हलो जोत्ने, त्यही हो नि।
हलो जोत्नै पर्थ्यो।
पर्थ्यो।
अहिले जस्तो धेरै गाडीहरू सेवा सुविधा थिएन।
थिएन, केही थिएन।
तपाईँहरू कति भाइ, कतिजना छोराछोरी?
छोराछोरी त छोरा आमाहरू चावली।
चारवटी आमा, चारवटी हजुरआमा एउटै घरमा राख्नुहुन्थ्यो हजुरबाले? तपाईँको चारवटी आमाहरू थिए नि, चारवटी आमाहरू थिए नि, बुवाले एउटै घरमा मिलाएर राख्नुहुन्थ्यो कि फरक फरक?
एउटै घरमा पनि राखे, कसै कसै बेला बेला पनि राखे।
बेलै पनि राखे,
जग्गा जमिन प्रशस्त भएपछि झुप्रो हालेपछि त घर भइगयो।
झुप्रो हालिदिने हो, बस्ने हो,
बेग्लै पनि राख्थे, एकै ठाउँ थुपारेको त होइन, तर दुई तिनवटीसम्म त बसे पनि पो एकै ठाउँ पनि।
बेग्लै पनि राख्थे। त्यतिखेर सबैको त्यस्तै हुन्थ्यो है, सबैले दुईटी तिनटै
सबैको पुच्छरे बुढाका चावडी, हामीले घरैका छेउको बुढा हुन्।
चारवटी हुन्।
अगाडिका पनि दुई तिन ल्याउँथे जोसुकै।
कानुनले नै दिन्थ्यो। त्यति कसैको जति ल्याए पनि कानुनले के पाल्न सक्नु पर्यो,
राजी गरेर ल्याउने, गरी खान नदिने
दिने।
गर्थे नि, राम्रै थियो, त्यस्तो गर्थे। सहरी मध्येमा एउटीका दाइ जन्म भएका होइनन्, तिनवटीका दाइ जन्म भएका 7 भाइ छोरा।
हो, तिनटी आमाका 7 भाइ छोरा। त्यतिखेर चाहिँ अहिले जतिजना पनि बिहे गर्न पाइँदो रहेछ है, जतिजना पनि बिहे गर्न पाइँदो रहेछ। अनि 4जना बिहे गर्नुभयो बुवाले,
चारजना गरेको। बुवाभन्दा पहिले मरे नि, सबै मरे,
सबै छोरा बिते, श्रीमतीहरू बिते, पहिले बिते, आमा पनि पहिले बित्नुभयो।
बुढीहरू।
त्यो बेलामा अनि स्कुल जानु पर्दैन थियो,
स्कुल बाबु जानु।
स्कुल थिएन। जन्मियो, जन्मेपछि घाँस दाउरा, हलो जोत्ने।
त्यही हो।
त्यतिखेर हजुर त्यही हो। आर्थिक स्रोत कमाइ चाहिँ के गरेर खानु, कमाइ के थियो?
कमाइ चाहिँ कोदो मकै धान बस्तु पाल्ने।
वस्तु पाल्ने। कति वस्तु पाल्नु भएको थियो हजुरबाले?
7-8 माउ त भैँसी थियो,
7-8 माउ भैँसी, गाई,
भैँसी गाई गोरु दुई हल।
गोरु दुई हल। त्यो 7-8 माउ भैँसीमा जसको भैँसी गाई धेरै छ ऊ चाहिँ धनी त्यो बेलामा।
कहाँबाट लान्छ के गर्छ त्यही हो। खेती र वस्तुमा थियो त्यस बेला।
खेती र वस्तु जसको धेरै छ त्यो चाहिँ धनी। अब तपाईँ 90 सालबाट हुर्किनु भयो, 90 सालमा जन्मिएपछि करिब करिब 2000को बेलामा त जान्ने बुझ्ने हुनुभयो तपाईँको गाउँमा। त्यो बेला दोरुमा चाहिँ कस्तो थियो? अहिलेको गाउँ त्यो दोरुमा भन्छ नि अमरपुर
बलियो बलियो ठुल्ठुलो गोरु पाल्थे, जोत्थे, जुधाउँथे, मेरो छोरो भन्थे
भन्थे। कति वर्षमा तपाईँले बिहा गर्नुभयो?
13मा।
13 वर्षमा बिहा गर्नुभयो? तपाईँ 13 वर्षको हुँदा हजुरआमा कति वर्षको?
हजुरआमा त 15 वर्ष गरेको थियो, त्यो पहिला अर्की ल्याएको हो नि त।
तपाईँले अर्कै ल्याउनु भयो। अर्कै चाहिँ कति वर्षमा ल्याउनु भयो?
अर्की त मभन्दा 8 वर्ष कान्छी।
8 वर्षको कान्छी। तपाईँ कति वर्षको हुँदा बिहे गर्नुभयो दोस्रो?
म त्यो कान्छी बिहा गरेको बेला त यो अहिले के गरेको बिहे गरेका बेला त म त 21 वर्षको कतिको थिएँ नि त।
ए, ठुलै हुनुहुन्थ्यो। जब 13 वर्षको हुँदा बिहा गर्नुभएको थाहा छ? याद छ तपाईँलाई 13 वर्षमा बिहा गर्दाखेरि?
याद पुरै छ नि, ठुलै हुन्छ नि 13 वर्षको पनि।
13 वर्षको हुँदाखेरि ठुलै हुन्छ। पुरै मागेर झैँ झैँ बिहा गर्नुभएको थियो?
झैँ झैँ दुईवटा झैँ झैँ गरेको, तर त्यो पहिलो चाहिँ पहिला गएपछि गरेको नि त।
झैँ झैँ, दोस्रो पनि झैँ झैँ गरेको। कति वर्षको हुँदा पहिला जानुभयो हजुरआमा, पहिलो हजुरआमा?
पहिलो वर्षको त ख्याल भएन कति भयो,
कति वर्षसँगै बस्नुभयो? लगभग 4-5 वर्ष बस्नुभयो
त्यस्तै भयो। आउनु जानु कति हो त।
त्यतिखेर चाहिँ नि हजुरबा। अहिले त मान्छेको के के मोबाइलबाट भेट हुन्छ, केबाट हुन्छ, त्यतिखेर कसरी भेट हुन्थ्यो र पहिला जाँदा?
पहिला त बाबुआमाले भेट गर्ने हो, आफू केटाकेटीले भेट गर्दैन थिए।
ए, बाबामाले गरेर अर्कोतिर लगाइदिने, लाने ल्याउने
अनि दिन्थे, बिहा गरेर ल्यायो, पुर्यायो।
प्रिया। अब लिम्बू समुदाय हो, पाँचथरमा त लिम्बू पनि धेरै छन्, त्यहाँ त लिम्बूहरूको त जारी भन्छ। त्यो वाग्लेहरूमा चाहिँ लागु हुन्थ्यो कि हुँदैन थियो जारी? लिम्बूहरूको त पहिला गयो भने जारी तिर्ने लिने हुन्छ नि। हाम्रो छेत्री बाहुनको चाहिँ त्यहाँ थियो कि थिएन त्यो बेला जारी लिने दिने?
थियो जारी लिएको हो।
जारी लिनुभयो? कति जारी लिनुभयो त्यतिखेर?
जारी त अहिलेको भाउले हो भने त थुप्रो लिएको नि। दुईमा भैँसी, एकल गोरु, एउटा लैनो गाई, अनि एउटा खर्को पनि लिएको थिएँ त्यही ठाउँमा।
दुईमा भैँसी, गाई,
पञ्चायतको बक्समा लिएर हिँडेका।
जारी चाहिँ तिर्नै पर्थ्यो,
जारी लिन्थे, अहिले पनि लिन्छन् नि त पऱ्यो भने।
लिन्थे। अहिले त कानुनी रूपले अलि छोड्दै गए, त्यतिखेर चाहिँ अब जारी लिने दिने भनेपछि अहिले पनि धेरै पहिला जान्छन् आउँछन्, त्यतिखेर पनि रहेछ है।
त्यति बेला अब जाने जान्थे, आउने आउँथे, त्यो त खुसी राजीमै हो कि आउने जाने र। तर त्यति बेला अलिक प्रशस्त फकाउँदा मान्थे होला, धेरैले ल्याउनन्। अहिले धेरैले ल्याउने चलनै छैन।
अहिले त 13 वर्ष भनेको सानो बालकै जस्तो देखिन्छ। त्यो बेला 13 वर्षमा विवाह गरिदिएर तपाईँहरू सँगै अर्काको छोरीसँग बस्नुपर्ने अचम्म त अचम्म लाग्दो हो नि।
त्यही बिहाका दिन बस्यो, अघि पछि त कहाँ पर परै बस्ने नि,
स्कुल जानु परेन, ल्याउने हो, उताबाट ल्याए पनि कामै गर्ने हो, कामै गर्ने हो
कामै गर्ने हो, बस्ने हो। त्यति बेला त्यस्तै चलन थियो नि त।
चलन थियो। 13 वर्षको मान्छे बिहे गरेर आउँदाखेरि बुहारी हुन्छ नि जुन घरमा, पुरा कामहरू गर्न जानेको हुन्थ्यो बुहारीले। बुहारीलाई त धेरै काम लाउने समय थियो नि।
त्यो बिहा गरेपछि काम गर्न नसक्ने हुँदा माइतै बस्थ्यो नि त।
ए बिहेपछि फेरि माइतै लान्थे।
बिहा गरेर 4-5 वर्ष राख्थे त उतै।
ए भनेपछि पहिलो हजुरआमाबाट सन्तान भएनन्, पहिलो हजुरआमाबाट, हजुरआमाबाट जो पहिला जानुभयो उहाँबाट छोराछोरी जन्मेनन्। दोस्रो हजुरआमा पनि तपाईँले पुरै बाजा बजाएर बिहे गरेर ल्याउनु भयो।
बाजा गरेर
त्यतिखेर त तपाईँ उमेर पुगेको भए पनि, तपाईँ 21 वर्ष भए पनि हजुरआमा 8 वर्ष कान्छी सानै हुनुहुन्थ्यो।
ठुलै ठुलै थिए, 15 वर्षको त भइहाल्यो नि त, 8 वर्ष कान्छी पनि।
15 भन्दा पनि 13 नै भयो नि। 13 वर्षको हजुरआमा 21 वर्षको तपाईँले विवाह गर्नुभयो। अनि
21 लाख 22 लाख भएको थियो होला।
थियो त्यो बेलामा अब हजुरआमा ल्याएपछि अहिले जस्तो काम गर्ने रोजगार त थिएन, अब श्रीमती त आफैले पाल्नु पर्थ्यो, के थियो, गाईबस्तु पालेरै हो,
गाईबस्तु पाल्थे, सँगसँगै काम गर्थे हामी।
सँगसँगै काम गर्नुहुन्थ्यो। 8जना छोराछोरी जन्मे, तपाईँका 8जना छोराछोरी भए, 4 6 भाइ छोरा,
दोरी छोरी
दुई छोरी,
अलिक छोरी अलिक दोरी बिग्रिएका होला हौ, 10 जना भएका होला।
10जना थिए, दुईटी बिग्रे
दोरी सानैमा बिग्रिएका।
सानैमा। अब 6 भाइ छोरा जन्मिरहँदाखेरि त स्कुल त खोलिसकेको थियो नि पाँचथरमा, अमरपुरमा तपाईँहरू भाइ ठाउँमा स्कुल त खोलेको थियो नि,
अलिअलि सेउले स्कुलहरू भएका थिए।
स्कुल थिए। अनि स्कुल पढाउनु भयो,
स्कुल अलिअलि ढोल बालेर पढाउनु पर्थ्यो, तेलको चलन थिएन, बत्ती थिएन।
बत्ती थिएन त्यतिखेर, मटतेल पनि थिएन हजुरबा बत्ती बाल्नलाई,
बत्ती बाल्ने घिउ तेलमा अलिअलि
घिउ तेलमा बाल्थे।
घिउ तेलमा बाल्थ्यो,
भनेको अहिलेको मटतेल होइन, तोरीको तेल,
तोरीका तेलमा घिउ खाएर
दियो बाले जस्तो घिउ खारेर बत्ती बाल्नुपर्ने, अनि ढोड बाल्नुपर्ने, दियालो पनि बाल्थे नि, दियालो पनि बाल्थे सल्लाहको,
ढोल बाल्नु। दियालो त्यो पनि ढोल जस्तै त हो नि, तर अलिक बल्ने अलिक फारो हुने।
बलेर सकिन्थ्यो, अलि फारो हुने। अब त्यो बेलामा तपाईँले व्यापारहरू पनि गर्नुभयो,
अलिअलि गर्थेँ त्यस अनुसारको।
त्यो बेलामा नुन बोक्नलाई सामान पाउँदैन थियो, नुन लिनलाई कहाँ आउनु पर्थ्यो?
नुन धरान, दार्जिलिङ,
दार्जिलिङ, बिजनबारी
बिजनबारी दार्जिलिङ एउटै हो।
एउटै हो,
पहिले त दार्जिलिङको उत्पत्ति हो नि त।
दार्जिलिङमा थियो। कति दिन लाग्थ्यो दार्जिलिङ जान पुग्नलाई?
10 दिन भारी भारी पुरा बोकेर घर पुग्न 10 दिन लाग्थ्यो।
पाँचथरबाट अमरपुरबाट दार्जिलिङ पुगेर नुन बोकेर आउँदाखेरि 10 दिनमा घर आइपुगिन्थ्यो।
10 दिन 8 दिन कस्तो सकिन्छ हिँड्न।
भनेपछि वर्षमा कतिचोटि जानुहुन्थ्यो नुन लिनलाई?
त्यो जतिचोटि चाहिन्छ, जतिचोटि भ्याइन्छ, त्यो यतिचोटि भन्ने ठेगानै छैन।
बोरा हुन्थ्यो कि ढाकरमा?
ढाकरमा बोक्नु।
ढाकरमा कति किलो जति बोक्नुहुन्थ्यो नुन?
किलो त 40 किलो बोक्थेँ।
40 किलो नुन। अनि अरू सामानहरू पनि होला?
अरू खानेपिने लुगाफाटो सबै बोक्नु।
लुगाफाटो सबै यहीँबाट किन्नुपर्ने।
त्यो 40 किलोमा त सबै थोक बोक्नु।
सम्झना छ कति पर्थ्यो त्यो बेलामा नुनलाई? नुनलाई कति पर्थ्यो त्यो बेलामा?
मैले बोक्न थाल्दाखेरि चाहिँ नि नुन त सस्तो थियो नि त, 1 रुपियाँका भारी बोक्न खोज्थ्यौँ, घिउ लगेर धरानमा साट्थ्यौँ।
भनेको घिउ ल्याएर यता बेच्नुहुन्थ्यो?
घिउले नुन साट्ने पनि, पैसामा पनि बेच्ने।
ए, घिउ जम्मा गरेर घिउ लिएर आयो,
बढ्ता भयो भने पैसामा पनि बेच्ने।
बेच्यो, अब नुन लिएर गयो।
त्यस बेलाको भाउ हुन्थ्यो।
भनेपछि त्यो बेला त एक्लै होइन, गाउँभरिकै थुप्रैजना आउनुहुन्थ्यो होला नुन लिनलाई।
गाउँभरिकै सबैका सबै हिँड्थे, सबै जान्थे नि।
बाटामा बास बस्नु पर्यो भने होटल त थिएन।
बस्नु पऱ्यो भने जहाँ पुग्दा रात पर्छ त्यहीँ बस्ने, भाँडाकुँडा बोकेकै हुन्थ्यो, पकाइ खाने।
ए, पकाउने भाँडाकुँडा बोकेरै आउनु पर्यो। अनि भनेपछि त्यो बेला पार्टीहरू थियो बाटा बाटामा, त्यहाँ बस्ने हो।
पार्टी हुन्थ्यो अथवा रुखको फेदमा त्यो बस्ने नि, जस्ता ठाउँमा पनि बास बस्ने।
रुखा फेदमा बस्ने, बास बस्नु पर्यो। अनि फेरि
पार्टी नै भए पार्टीमै, पाखैमा पानी परेको छ भने त पार्टी नै खोज्नु पर्थ्यो।
पार्टीमै। अब नुन धरानदेखि त्यति टाढाको बाटो बोक्नु पर्थ्यो, जङ्गलको बाटो पनि पर्थ्यो होला कति ठाउँ त।
पर्थ्यो नि, जङ्गल पर्थ्यो, खोला नाला तर्दै हिँड्नु पर्थ्यो।
पुल थिएनन्।
थिएन नि।
कतिचोटि लडिन्थ्यो खोलातिर?
होइन, अब सक्नेमा चाहिँ तर्न सक्नेमा चाहिँ तरेर जाने, नसक्नेतिर नजाने।
नजाने, पुल थिएन।
अब पुल थिएन।
तपाईँसँगै तपाईँ पछाडि तपाईँका जन्मेका छोराहरू कति वर्ष उनीहरूलाई पनि त नुन त बोकाउनु पर्यो।
15 वर्षदेखि बोकिहालेँ।
1500 बोक्न थाले, बोक्नु पर्यो, त्यो बाध्यता थियो।
धेर थोर।
धेर थोर सकेको। खानालाई त्यो बेलामा आफ्नो खेतीले खाना पुग्थ्यो?
खाना पुग्थ्यो, बढ्ता हुन्थ्यो।
बढ्ता हुन्थ्यो।
ठुलो खेती गर्थे नि त।
ठुलो खेती थियो। के के फल थियो?
कोदो, मकै, धान, मुख्य मुख्य मास माछा सबै चल्थ्यो।
धान सबै थियो, खानालाई पुग्थ्यो। दुध दही मही प्रशस्त थियो,
बेच्न पनि हुन्थ्यो अलिअलि, धेरै तुलनामा।
बेच्न पनि हुन्थ्यो। त्यो बेलामा जमिन त सस्तो थियो,
पैसा चाहिँ त्यो 5 रुपियाँ ठेकीमा पाइन्थ्यो भनेको,
तर पैसा पाइँदैन थियो, पैसा गाह्रो थियो, कम थियो।
पैसा कम थियो।
सम्झना छ हजुरबा त्यो बेला सुन कसरी थियो तपाईँको? कसरी सुन किन्नुभयो? सुनको मूल्य थाहा छ?
त्यति बेला।
हजुर,
त्यति बेला सुन त 100 रुपियाँ थोलो थियो नि, 20-22मा पनि थियो, हेरी हेरी।
हेरी हेरी थियो। जग्गा कसरी किन्नुभयो?
जग्गा त ठेकी चारदाममा पाइन्थे, ठेकी चारदाम गर्नुपर्थ्यो।
ठेकी चारदाम भनेको?
ठेकी चारदाम भनेको थरी फुपालाई, गाउँका मुखियाहरूलाई दिएर लेखापढी लिनुपर्ने।
हजुर, ए, गाउँका मुखियाहरू। मुखियाहरू को हुन्थे त्यतिखेर?
मुखियाहरू सुब्बा थरी त त्यति बेलादेखि थिए।
त्यति बेला थिए।
थिए।
त्यतिखेर त अब राणाकाल थियो, 7 सालसम्म।
राणाकालमा त जे भन्यो त्यही गर्नुपर्ने, तारो हान्दैन भनेर
तारो हान्थे, उनीहरूले जे भन्यो त्यही गर्नै पर्यो।
भनेको गर्नु पऱ्यो, गरेन भने तारो हान्ने चलन थियो।
तपाईँलाई याद छ राणाकालमा भएका घटनाहरू? राणाकालमा जब 7 सालभन्दा अगाडि
अगाडि 7 सालबाट त म ठुलो थिएँ नि त,
ठुलै भइसक्नु भएको थियो, थाहा छ त्यतिखेर 7 सालमा प्रजातन्त्र आयो रे, राणाहरू सकिए रे भन्ने कुरा थाहा छ? थाहा भएको थियो त्यो बेलामा?
पुरै थाहा छैन।
थाहा थिएन। त्यसपछि पञ्चायत आयो, त्यसपछि पञ्चायत आयो,
पञ्चायत आएको त पछि हो नि,
पछि आयो,
पहिले त थरी सुब्बै हो।
थरी सुब्बाले चलाए। वाग्लेहरू पनि थरी थिए अरे नि त।
थिए नि त।
वाग्ले थरी, अहिले थरी खानदान भन्छन्। वाग्ले थरीले चाहिँ त्यति बेला के गर्थ्यो?
थरीलाई त उसको रैतीले उसको जग्गा उसको क्षेत्रमा बस्ने रैतीले ठेक्की बेसी तिर्नु पर्थ्यो सालियाना,
नतिर्दाखेरि के हुन्थ्यो?
नतिर कानुन लाएर गोर्खाइहाल्थे
कानुन लागिहाल्थ्यो, उनीहरूको हातमा कानुन थियो।
अटेरीले।
थरीभन्दा सुब्बा ठुलो,
थरीले सुब्बाकोमा पुर्याउनु पर्ने,
सुब्बामा पुर्याउनु पर्ने,
सुब्बाले अड्डामा पुर्याउनु पर्ने।
अड्डामा पुर्याउनु पर्ने। त्यतिखेर अड्डा अदालत भनेकै थरी सुब्बा नै भयो नि,
थरी सुब्बा थरी सुब्बा माथि जग्गा जग्गा थिए नि राणाहरू पनि त।
जग्गा जग्गा थिए,
धनुकुटा जानुपर्ने, ताप्लेजुङ जानुपर्ने, पाँचथरमा त अड्डै थिएन।
पाँचथरमा अड्डा थिएन।
पछि भएको हिजो भन्दा हुन्छ
हो, पछि जिल्लाहरू छुट्टिएपछि मात्रै भयो। त्यहाँबाट तपाईँहरू मेन राजधानी त काठमाडौँ नै थियो।
राजधानी त काठमाडौँ।
काठमाडौँ जाने काम पर्थ्यो कहिलेकाहीँ कसैको गाउँमा मान्छेको? मान्छेहरू काठमाडौँ जान्थे त्यहाँबाट
जान्थ्यो हिँडेर, खाजा चामल बोकेर ढाक्का बोका।
हिँडेर ढाकेर बोकेर? तपाईँ जानुभयो?
म त्यसरी हिँडेर गइनँ,
हिँडेर गएन।
हाम्रा बाबुहरू चाहिँ गए
ए, उहाँहरू जानुभयो।
हिँडेर,
अब
खानेपिने बोकेर हिँडेर।
बोकेर हिँड्नुभयो। अब पछि तपाईँले व्यापारको सिलसिलामा पहिले त घिउहरू पनि व्यापार गर्नुभयो, पछि गाईबस्तु पनि व्यापार गर्नुहुन्थ्यो,
गाईबस्तु त पछि गरेको, पहिले गरेको घिउ के के व्यापार गरेर लुगाफाटो ल्याउन ओर्न जान्थ्यौँ। घिउ के 1 रुपियाँ लाने थियो,
जाने थियो। त्यो बेला मासु कसरी थियो? खसीको मासु
खसीको मलाई 4 आना 8 आना थियो।
धार्नीको त्यो बेला त्यति सस्तो बेलामा थियो। अनि गाईबस्तु तपाईँहरू पाँचथरबाट भेला गरेर कहाँ ल्याएर बेच्नुहुन्थ्यो? पछि
जहाँ बिक्छ त्यहाँ लाने।
झापा ल्याउनुहुन्थ्यो नि,
झापा नक्सल
नक्सल नक्सल पनि लान दिन्थ्यो, इन्डिया पनि पाइन्थ्यो लानलाई।
रकम तिर्नु पर्थ्यो, पाइन्थ्यो।
ए, रकम तिरेपछि चाहिँ गाउँमा गाईबस्तुहरू किन्यो सस्तोमा, झापा ल्याएपछि केही दाममा महँगोमा बेच्यो, केही फाइदा हुन्थ्यो
सक्दो माथि लाउने, नसके घाटा परेर पनि दिने।
दिने, केही आर्थिक स्रोत भयो कमाइ त्यसरी। अब अलिकति राजनीतिक कुरा गरौँ है हजुरबा। अब राजनीतिमा तपाईँ वडाध्यक्ष पनि हुनुभयो,
वडा अध्यक्ष भएको 21 सालमा हो।
21 सालमा पनि वडाध्यक्ष हुनुभयो।
21 सालदेखि म त धेरै वर्ष भएको नि त, 40 वर्ष तानतुन भएको।
त्यति लामो समय वडाध्यक्षको काम चाहिँ के थियो त्यो बेला?
उहाँहरूले गाउँमा कसले के के गर्छन्, कसो गर्छन्, अनि बाँध्छन् जुत्छन्, त्यो आफू सके मिलाउने, नसके थरी सुब्बालाई जिम्मा दिने,
ए, आफूले गाउँमै मिलायो,
मानेन भने जिम्मा लगायो।
थरी सुब्बालाई जिम्मा लायो। भनेपछि तत्कालीन दोरुम्बाको तपाईँ वडाध्यक्ष, दोरुम्बा गाउँ पञ्चायतको वडाध्यक्ष तपाईँ
पञ्चायत होइन, वार्ड वार्ड बाँडेर 6 नम्बर वार्डको म
6 नम्बर थियो त्यो बेला। त्यस पछाडि पछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा पनि तपाईँले चुनाव जितेर पनि वडाध्यक्ष हुनुभयो,
चुनाव जितेर पनि मैले धेरै वर्ष गरेँ।
वडाध्यक्ष हुनुभयो। त्यो बेला त चुनावै हुन्थ्यो,
मान्दैन मैले त मान्छे वडा अध्यक्ष हुन पनि त्यति बेला सदस्य हुन पनि मान्दैन थिए। पछि पछि पो जानेर हाल गर्न थाले,
अहिले त टिकटै पाउन गाह्रो छ, त्यो बेला त हुनै नमान्नेहरू थिए।
हुनै मान्दैन थिए।
अब नि हजुरबा, तपाईँले राणाकाल पनि देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, त्यसपछि माओवादीहरूलाई पनि हेर्नुभयो र अहिले गणतन्त्र पनि हेर्नुभयो।
ती पहिलेका त राणा शासन त लागू गर्न खोजेपछि त रैती नै पेल्ने हो नि त, पेलेरै गराउने हो। यही खेपनामा मुढाका साँगु हालेर खोजेका थिए, खोज्दा खोज्दै साह्रो पेलेर भनेर उजुर परेर अनि त्यत्तिकै छोडे।
साँगो छोडे।
उजुर परेपछि साह्रो पिर गर्नु हुँदैन भन्थ्यो नि राणा पनि।
ए, यो कुन चाहिँ व्यवस्था राम्रो रहेछ? यो सबै व्यवस्थामा नि अहिलेको व्यवस्था, हिजो राजा भएको अनि सबै राणाकालको, यो कुन चाहिँ व्यवस्था ठिक लाग्छ यसो सम्झिँदा?
अहिलेकै ठिक हो।
अहिलेकै ठिक हो।
अहिलेको ठिक हो, उहिलेको त कडा हो।
उहिले सक्नेले नसक्नेलाई पेल्थे, उहिले त सक्नेले नसक्नेलाई पेलेरै लान्थे, आज त
पेलेर माथिबाट कराउँथे, जानुपर्ने,
जानुपर्ने।
भेलाउनु पऱ्यो भनेपछि गइहाल्नु पऱ्यो।
यदि गएन भने के हुन्थ्यो?
गएन भने लगेर डर्थे, गोर्खे लाउँथे।
गोर्खे चाहिँ लगाइहाल्थे।
थरी सुब्बाको कामै त्यही हो।
त्यही हो। त्यो बेला त, अहिले त सबैलाई समान व्यवहार भन्छन्, त्यो बेला त अझ यो तल्लो जात भन्छन् नि होइन, तल्लो जातको मान्छेलाई त साह्रै हेला गर्थे भन्छन् नि,
तल्लो जात त बोल्न पाउँदैन थियो नि,
बोल्नै पाउँदैन थियो।
मान्छे हिँड्दा हिँड्दै बाटामुनि लागेन भने शासन आइहाल्ने,
भनेको कोही ठुलो जातको मान्छे हिँड्दैछ भने सानो जातको त्यहाँ आउन नपाउने, त्यो बाटो साइड लाग्नुपर्ने,
आउने बाटामुनि लागि जानुपर्ने,
बाटो पनि जानुपर्ने, गएन भने त्यसले भरे त्यसको डाँडीहरूले व्यवस्था भयो।
त्यसले डाडिहाल्ने।
कति धेरै हेपी। अब यो माओवादीको द्वन्द्वकाल पनि देख्नुभयो, धेरै मान्छे मरे,
माओवादीले अलिक ठुलो ठुलो अलिक पेल्न खोजेर शान्ति ल्याउनु खोजेको हो।
तर आज जे भएछ परिवर्तन यो त माओवादीकै कारण हो नि,
माओवादीले यो मधेसमा चोर लागेर बसिसक्नु हुँदैन थियो।
हुँदैन थियो।
इन्डिया पुर्याउँथे, राति हिँड्ने चोर पनि माओवादी पनि राति हिँड्ने, अनि यो साम्य भएको नि।
त्यो बेलादेखि यो बेलासम्म देख्दै गर्दा आफ्नै छोरा अन्तरे काका शहीद हुनुभयो, राज माओवादीकै उसमा चाहिँ एउटा उसमा शहीद हुनुभयो। उहाँहरूले योगदान, हाम्रो अन्तरे काका जस्तो व्यक्तिहरू धेरैले योगदान नदिएको भए, धेरै मान्छे नमारिएका भए त यो परिवर्तन नआउन पनि सक्थ्यो नि।
मार्न त पोला पोलै मारेको,
पोलापोलले मारेको। त्यतिखेर माओवादीको नाममा धेरै मान्छे मारे सेनाले।
कति मारे मारे नि मान्छे त शिकार खेलाए।
त्यही याद छ त्यो के भएको थियो घटना याद छ? के भएको थियो घटना याद छ?
त्यो गर्न खोजेको के के थियो त्यो त मलाई पुरै याद भएन।
तर नेपाली सेनाले त्यति बेलाको सेनाले आएर राति पक्रेर लगेर गोली ठोकेको त हो नि,
सेनाले मारेका, सेनाले मारेका, सेनालाई माओवादी पनि, माओवादीका नेता पनि मारिहाल्थे नि, त्यो भेटिहाल्छ मार्थे।
सेना मारेको। तर आज यति परिवर्तन भइरहँदा
त्यो परिवर्तन भएर त अहिलेको मान्छेहरूले त साह्रै सुविधा पाएको नि।
साह्रै सुविधा,
अहिले त सबैको प्रजातन्त्र भनेपछि त सबैको हक बराबर हुन्छ भनेको छ।
सबैले बोल्न पाए, स्कुल पढ्न पाए,
पाए पाए, पढाउने पाए, राजाले स्कुल जिम्मा लियो।
स्कुल लियो,
अगाडि गाउँले गर्नु पर्थ्यो,
गाउँले गर्यो भने गर्यो, नभए छैन।
गाउँले भेला गरेर मास्टर अलिक जान्नेलाई मास्टर राखेर पढाउनु पैसा तिरेर।
तर सबैले त त्यो बेला स्कुल जान पाउँदैन रहेछ नि। त्यो बेला त अलिक ठुल्ठुलालाई मात्रै स्कुल पढ्ने, सानाहरूलाई त स्कुल पढ्न जान्छु भन्दा पनि दिँदैन रहेछ नि,
हेपेकालाई दिँदैन थियो नि।
दिँदैन थियो।
अहिले जस्तो छैन नि त, अहिले त धेरै राम्रो छ नि, शान्ति छ नि।
आज अमरपुरमा घर घरमा गाडीहरू भए, बाटो घर घरमा पुगे।
पुगेर पनि अझै भएको छैन, पैसै कमाउनु मात्रै खोज्छन् दुनियाँबाट।
अब अहिले छोरा छोरी पनाता पनातीसम्म देख्नुभयो, सबै देख्नु भएको छ, सबै राम्रै ठाउँमा छन्।
ठिकै छ।
हजुरआमालाई कति सालमा गुमाउनु भयो? हजुरआमाले कति सालमा छोडेर जानुभयो थाहा छ?
64 सालमा हो।
64 सालमा। यति धेरै परिवार हुनुहुन्छ, वरिपरि परिवारका सदस्यहरू सबैले राम्रो गर्नु भएको छ। कहिलेकाहीँ हजुरआमाको याद आउँछ? कहिलेकाहीँ हजुरआमाको याद आउँछ?
हजुर, हामी एक नानाउली गऱ्यौँ न, कुटाकुट त गऱ्यौँ न।
कहिले गर्नु भएन? सो अहिले त बुढाबुढी धेरै बाँच्छ नि तपाईँहरू, त्यो बेलामा त धेरैले बुढाले बुढी कुटेको झगडा गरेको देखिन्थ्यो, तर तपाईँहरू कहिले बाज्नु भएन?
त्यत्रो बाज्यौँ हामी। हाम्रा आमाहरूलाई पनि कुटे खान्थे,
कुटे खान्थ्यो आमाहरू पनि।
थाहा छ।
हजुरबाले चारवटी आमालाई कुट्नुहुन्थ्यो,
कहाँ सासूले बुहारी पनि कुट्थे,
बुहारी पनि कुट्थे,
भनेको सुनेन भने त यस्तो आग्ला हुन्थ्यो कि आग्ला
गाह्रो थियो।
त्यो शासन नि हो शासन।
अहिले तपाईँ प्राय सबै छोराहरूकोमा बस्नुहुन्छ, सबै ठाउँ पुग्नुहुन्छ,
सबै सबै ठिकै छन् भन्दैछु म त।
सबैले राम्रै गर्दैछन्। अब के चाहिँ सबैले के चाहिँ गरिदिउन् जस्तो लाग्छ तपाईँलाई?
के मिलेर विकास गर्ने, गरी खाने, त्यही हो नि।
गरी खाने यी छोरा नातिहरूले के गरिउन् के हुन् जस्तो लाग्छ?
पढेर ठुलो भएर जागिरे हुन्, त्यही, अरू के
जागिरे हुन्। हिजो तपाईँहरूले दुःख गरिदिनु भयो, पाँचथरमा त्यत्रो जमिन जोडेर त्यहाँबाट हुर्काएर आज यति धेरै, आज त तपाईँको नाति नातिनीहरू बेल्जियमसम्म घर बनाएर बसेका छन्,
पुगे
पुगे, कोही जापान पुगे, कोही विदेशतिर छन्, कोही स्कुल खोलेर बिर्तामोडतिर बसेछन्, कोही जागिरे छन्,
गर्दैछन् राम्रै राम्रै छन्, अबकाले पनि गर्दै जान्छन्,
सबैको राम्रो छ, गर्दै जान्छन्।
नगर्ने कुरै छैन।
अब धर्मको कुरा गरौँ अलिकति। धार्मिक त्यतिखेर धर्मकर्म चाहिँ के रहेछ? धर्मकर्म चाहिँ
धर्मको त पाठ पूजै हो,
पाठ पूजै हो। हामीले स्वर्ग जानलाई के गर्नु पर्यो?
पाठ पूजै गरेर पर्व पर्वमा बेला बेलामा बाहुनहरू पढाएर गर्ने चलन थियो, अहिले पनि छ।
अहिले पनि छ। अहिले एउटा क्रिस्चियन भन्ने धर्म छ नि, सुन्नु भएको छ?
कीर्तन त पहिलेदेखि थियो नि,
हो, यो धर्म चाहिँ कस्तो लाग्छ?
त्यो कीर्तन राम्रै हो, ईश्वरलाई सम्झना गर्नुपर्छ।
राम्रै हो, ईश्वर सम्झने। अहिले त मान्छेहरू नि इसाई भयो हिन्दू भयो भनेर बाजाबाज गर्छन् नि एकले अर्कोलाई। इसाई र हिन्दू, यो इसाईमा गयो क्रिस्चियन भयो भनेर मान्छेले घृणा गर्ने, के गर्ने, खेदाउने गर्छन् नि
नजाओस्, आफ्नै नियममै बसोस्, अर्को अर्को धर्म खोज्न नचाहियोस् भन्छन् नि, तर मान्दैन नि मान्छे,
भन्छन्। तर ऊ आफ्नो धर्ममा आफ्नो खुसीले त जान पाए नि, आफ्नो ईश्वरलाई आफ्नो खुसीले त
पाउँछ। खुसी लागेपछि त जाइहाल्छ,
जाइहाल्छ।
जान्छ। दुनियाँले कति रुचाउँछन्, त्यो हो, रुचाउनु पऱ्यो।
अब यति धेरै मानिसहरू अहिलेका पुस्तालाई तपाईँले 93 वर्षमा धेरै कुराहरू देख्नु भएको छ, छोरा नाति पनातिहरू छन्, लगायत लगायत हामीलाई धेरैले हेर्नुहुन्छ, ती सबैलाई तपाईँ के भन्नुहुन्छ?
सबैलाई राम्रो गरी खाउन्, फैलाउन्, फुलुन् फलुन् भन्ने के।
फलेर जाउन्, फुलेर जाउन्। के कुरामा तपाईँलाई गुनासो लाग्छ जिन्दगीमा, यो मैले यो गर्न सकिनँ भन्ने केही छ?
फैलाउन्।
हो,
यो त गर्न नसक्ने कुरा त जोसँग सम्पत्ति अलिक छ उसले गर्न सक्छ, सम्पत्ति नहुनेले दुःख गर्नु पर्यो।
पाँचथरमा भालुचोकदेखि बर्फेदीसम्म जमिन जोड्नुभयो दुःख गरेर,
पाखा जोडिएको थियो, अब काम भएन,
त्यो पाखा अहिले काममा भएन।
काम भएन र पनि हुन्छ, त्यहाँको काठ काम लाग्छ, के हुन्छ, खेतीमा धान फल्छ,
त्यो बेला ती 6 भाइलाई तपाईँले जोडेको जमिनले सबैलाई पुगो,
भुगो पुगो बाटो।
बास बस्ने पुगो,
अहिले सबै जङ्गल भइसक्यो
जङ्गल भइसक्यो, सबै छोराछोरी त्यहाँ छैनन्।
सबै।
अहिले तपाईँ झापामा हुनुहुन्छ, पाँचथरको त्यो ठाउँ तपाईँलाई धेरै माया लाग्छ, केही भयो भने पाँचथर पुगिहाल्नुहुन्छ, आफू जन्मेको ठाउँको माया हुँदो रहेछ नि
माया हुन्छ, आफू जन्मेको बढेको
बढेको।
ठाउँ हो नि त।
अन्तिममा पनि त्यो ठाउँ चाहिँ राम्रो होस् भन्ने लाग्छ।
राम्रो अथवा नयाँ छ भने यसलाई छाडेर जाउँ भन्ने पनि हुन्छ।
तपाईँलाई सबैले झापै बसौँ, यहीँ बसौँ, छोरा नाति सबै झापामै छन्, अब यहीँ बसौँ, यहीँ बस्दा के हुन्छ, झापामै बस्दा के हुन्छ? पाँचथर त आफ्नो ठाउँमा छँदैछ,
पाँच थरको छोड्नु पऱ्यो नि त, बेच्नु पऱ्यो अर्कालाई,
बेच्नु पर्यो।
छोड्नु पऱ्यो। मन लागेपछि छोडेर जानु, ती बसगरीहरू किन छोड्छन् अब, धनी हुन् नि,
धनी हुन्
यहाँ आएर मरे।
मरे। पाँच थरमा नि भालुचोक अमरपुरमा वाग्लेहरू चाहिँ कहाँबाट आएका हुन्?
केवलपुर धुने बेसी भन्ने ठाउँबाट आएका अरे, कहाँ हो त्यो थाहा छैन।
जसले ब्यासीबाट
त्यो पुगे केवलपुर धुने बेसी भन्नेबाट आएका अरे
वाग्लेहरू। हामी वाग्लेहरू बाहुन कि छेत्री?
बाहुन पो हामी पनि छेत्री ल्याएर छेत्री भयो कहाँबाट
हाम्रा पुर्खाले छेत्रीलाई बिहे गरे,
पुर्खाले ल्याएर अनि छेत्री भयो, छेत्री वाग्ले भएका बाहुन छन् त, पण्डित छन् वाग्लेहरू।
वाग्लेहरू पण्डित। त्यो बेला चाहिँ अर्को जात ल्यायो भने जात घटिहाल्यो,
अर्को जात ल्यायो भने तल परियो नि त। छेत्री ल्याएर छेत्री पारेको बाहुनले ल्याएर हो नि त। कामी त मैले पनि ठुलो जात ल्यायो भने साना जातमा पुगेको।
जात घटिगयो। त्यो बेलामा सानो जात ल्यायो, अझै सानो जात ल्यायो भने त डाँडै कटाउँथे नि।
सानो जातले त अलग्गै भन्छ खानुपर्थ्यो नि।
फटाइ गऱ्यो भने डाँडा कटाउने कुरो चाहिँ चार पाटा मुडेर डाँडा कटाउने भन्थे नि, त्यो चाहिँ के हो?
त्यो चाहिँ पछि पछि भएको हो।
पछि पछि भएको चार पाटा मुडेर डाँडा कटाउने खेदाउने।
पहिलासम्मकोमै थियो, पछि पछि चाहिँ अलिक जातीय नाता गर्न थाले कि अनि होइन सबै नेपाली एउटै हो, लिम्बू पनि
अहिले नेपाली यो जात ठुलो सानो हुँदैन,
हो एउटै हो। जात त आफ्नो आफ्नो जात गरेर बसे, अब त्यो बानी त भइरह्यो नि।
भइरह्यो। हुन्छ, हामीलाई धेरैजनाले हेर्नुहुन्छ र तपाईँको अनुभवहरू हामीले सेयर गऱ्यौँ हजुरबा। 93 वर्षको उमेरमा पनि हस्पिटल त्यति देख्नु परेको छैन, ठुलो बिराम लागेको छैन।
अहिलेसम्म त अब म त्यति, म त अस्पताल भनेर त ए अस्तिको बिहानीको मात्रै हो।
त्यो भर्खर 92 वर्षको उमेरमा हस्पिटल जानुभयो। 92 वर्षको उमेरसम्म तपाईँलाई हस्पिटलमा देखाउनु लानु परेन, स्वस्थ रहनुभयो।
परेन परेन।
त्यो बेलामा सबैले चुरोट के के खान्थे, तपाईँले कहिले जीवनमा खानु भएन? तपाईँले कहिले पनि चुरोट जाँड रक्सी खानु भएन, कहिले पनि खानु भएन।
त्यो त मैले सम्पर्क गर्ने।
दुध दही मही खाएकोले आज पनि शरीर स्वस्थ छ।
आजसम्म त ठिक छैन, अब के हुन्छ थाहा छैन। यो सबै दुख्छ, शरीरै लाटो भइसक्यो।
जीवनको अन्तिममा के लाग्छ अब आउने दिनहरूमा चाहिँ पाँच थरको त्यो ठाउँ, झापाको ठाउँ, यति नाति नातिनाहरू सबै हुँदा आनन्दको जीवन। अब सबै यति धेरै छोरा नाति नातिना देख्न पाउनु एउटा सौभाग्य हो नि, त्यो सबै तपाईँले देख्नुभयो।
जे देखेँ मेरा छन् पाएँ।
त्यो सबै ठाउँ ठाउँमा छन्, सबैले राम्रो गर्दाखेरि आनन्द लाग्छ नि। तपाईँको आनन्द सधैँभरि रहिरहोस्।
सबैको म मेरो भन्छु नि, जेठाको माइलाको तेरो सबैको मेरो हो भन्छु म।
हो, आफ्नै
होइन, तिमीहरूले कमाएको मेरो हो भन्छु म।
हो,
म जस्तो भन्छन् अरूले पनि।
त्यही हो,
यस्तै हो, आफै बुझ्दै जानुपर्छ,
आफै बुझ्दै जानुपर्छ।
बुझ्दै जानुपर्छ, सोच्दै जानुपर्छ, के कुन बाटो हिँड्नुपर्छ जान्नु पऱ्यो।
ल हजुरबा, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार, आशिष दिनु। उमेरले 93 वर्ष पुग्नुभएका मेरा हजुरबा आज पनि महाभारत पढ्नुहुन्छ, एकदमै मजाले आँखा देख्नुहुन्छ। 93 वर्षको यो उमेरमा पुस्तकहरू पढ्नुहुन्छ। सबैजना आफ्ना छोरा छोरी नाति नातिनाको प्रिय पात्र हाम्रो हजुरबा बिस्णु भक्त वाग्ले राणाकाल, पञ्चायतकाल, माओवादीको जनयुद्ध, त्यस पछाडिको अहिलेको गणतन्त्र सम्पूर्ण देख्नु भोग्नुभएको एउटा युग बिस्णु भक्त वाग्ले मेरो हजुरबा हुनुहुन्छ। उहाँको बारेमा आज मैले उहाँसँगै बसेर एउटा अन्तर्वार्ता गर्ने मौका पाएको छु। धेरै कुरा त मैले उहाँसँगै सिकेको, बुझेको, देखेको छु, तर पनि एउटा इतिहासलाई अन्य मानिसहरूको सामु पनि पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ बिलिभर्स मिडिया यस युट्युब च्यानलमा मैले मेरो आफ्नै हजुरबासँग कुराकानी गरेको छु। आफ्नै हजुरबा बिस्णु भक्त वाग्ले तत्कालीन दोरुममा पाँचथरमा जन्मनुभएको र जीवनका धेरै आरोह अवरोहहरू उहाँले पार गर्नुभएको छ। जीवनका कुनै पनि क्षणमा हार खानु भएन, कहिले पनि हार मान्नु भएन। तीन तले घरको भनेर चिनिनु भएको, राजनीतिक क्षेत्रमा पनि तत्कालीन समयमा वडाध्यक्ष लगायतका पदहरू सम्हाल्नु भएको एउटा गाउँकै मान्य उहाँ हुनुहुन्छ। आज पनि पाँचथरको अमरपुरमा उहाँलाई मान्नेहरू धेरै हुनुहुन्छ। यस्ता महान र आदरणीय मेरो हजुरबालाई परमेश्वरले लामो आयु दिनुभएको होस्, स्वस्थ राख्नुभएको होस् र सन्तुष्ट सधैँ सधैँ राखिदिनु भएको होस्। सबै छोरा नाति पनातिहरू र यो भिडियो हेरिरहने सबैलाई उहाँको आशिष लागोस् र उहाँबाट हामी सबैले आशिष पाउन सकौँ। आजको एपिसोडमा बिलिभर्स मिडियाको यो भागमा मेरो आदरणीय हजुरबासँग कुराकानी गरेको छु। 93 वर्षीय हजुरबा बिस्णु भक्त वाग्ले, मेरो आफ्नै हजुरबा, र धेरै सन्तानहरू उहाँले हुर्काउनु भयो। जीवनका धेरै उतार चढाव र धेरै उहाँको जीवनमा धेरै उतार चढावहरू आएका थिए, धेरै सङ्घर्षका दिनहरू थिए र ती सङ्घर्षका दिनहरू पार गर्दै 6 भाइ छोरा र 2 बहिनी छोरीसँगै अरू धेरै नाता नातिना पनाता पनातिना गर्न पनि समय लाग्छ। सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने उहाँको जीवनमा पुरा पनि हुन्छ। उहाँले धेरै कुराहरू गर्नुभएको छ। उहाँसँग मैले कुराकानी गर्ने प्रयास गरेँ। धेरै कुराहरू उहाँले बिर्सिँदै जानुभयो। अहिले 93 वर्ष, तर 93 वर्षको उमेरसम्म पनि एकचोटि मात्रै उहाँ हस्पिटल पुग्नु भएको छ, त्यो पनि 92 वर्षको उमेरमा स्वस्थ हुनुहुन्छ र जीवनमा सधैँ पोजिटिभ वेमा उहाँ हिँडिरहनु भयो। पटक पटक राजनीतिक क्षेत्रमा पनि वडाध्यक्ष लगायतका पदहरू लिएर समाजमा पाँचथरको अमरपुरमा एउटा उच्च नाम बिस्णु भक्त वाग्ले रहेको छ। अर्थात् तिन तले घर भन्ने एउटा, तिन तले घरका भन्छन्, तिन तले घरको एउटा उच्च व्यक्तित्व हुनुहुन्छ हाम्रो अग्रज आदरणीय व्यक्तित्व। मेरो 93 वर्षीय हजुरबासँग गरेको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आउने एपिसोडमा हामी बिलिभर्स मिडियामा अन्य आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र विशेष हामी यसमा नेपाली इसाई क्रिस्चियनहरू प्रभुको लागि जीवन दिने व्यक्तित्वहरूसँग नै कुराकानी गर्छौँ र जीवन गवाहीहरू प्रस्तुत गर्छौँ। तपाईँहरूसँग पनि जीवन गवाहीहरू छन्, प्रभुसँगका कुनै पनि कार्यहरू छन् भने हामीलाई भन्नुहोला। यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। अर्को भिडियोमा अर्को व्यक्तित्वसँग कुराकानी लिएर आउनेछौँ। सबैलाई नमस्कार, जय मसीह।